माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री माननीय देवराज सिंहज्यूले सभामा प्रस्तुत गर्नुभएको कर्णाली प्रदेश विनियोजन विधेयक 2080-81 का सिद्धान्त, उद्देश्य, प्राथमिकता र यसका प्रमुख नीतिहरूको बारेमा एउटा छलफलको विषयमा दस्तावेज पेश गर्नुभएको छ र मूल रूपमा कार्यक्रम, सिद्धान्त, उद्देश्य र प्राथमिकता अनि प्रमुख नीतिहरू बजेट निर्माणको प्रमुख आधार यही नै हो र यसले कर्णाली प्रदेशको यो वर्षको आर्थिक नीति र जनतामा दिने विकास योजनाहरूदेखि लिएर हरेक कुराहरूको निर्धारण यसले गर्दछ र यसको सबै अध्ययन गर्दाखेरि यसमा खोड लाउनु पर्ने त्यति धेरै कुराहरू छैन। यदि यही नीति सिद्धान्त अन्तर्गत हामी हिँड्न सक्यौँ र कर्णाली प्रदेश, कर्णाली सरकार हिँड्न सक्यो भने हामीले सुखी कर्णालीवासी र सुखारी कर्णालीवासी र सुखी समृद्ध कर्णाली हामीले बनाउन सक्छौँ। त्यसकारणले गर्दाखेरि यदि यी सिद्धान्तहरूलाई कार्यान्वयनको बाटोमा सही ढङ्गले अगाडि बढाउनको निमित्त कर्णालीलाई समृद्ध बनाउन यदि बनाइयो भने यसले गाह्रो पर्दैन। त्यसकारणले गर्दाखेरि हामीले मूल रूपमा कर्णाली क्षेत्रको समग्र विकासको निमित्त कर्णाली क्षेत्रलाई एउटा विकास नीतिको हिसाबले र यहाँको जनताहरूलाई कर्णाली सरकारले दिने भावहरू र विकास नीतिका अवस्थाहरूलाई छर्लङ्ग रूपले पार्न सक्यौँ भने हामीले यो क्षेत्रको समग्र विकास गर्न सक्छौँ र यो दस्तावेजले यो कुराहरू बोलेको छ। शिक्षा नीति, स्वास्थ्य, समग्र रूपमा पूर्वाधारका कुराहरू अनि त्यसपछि गएर सूचना सञ्चारदेखि लिएर यहाँको सीमित स्रोत साधनलाई प्रयोग गरेर हामीले कसरी कर्णालीलाई अगाडि बढाउन सक्छौँ भन्ने कुराहरूको यसले यो उद्देश्यले प्रष्ट रूपमा पारेको छ र कर्णालीका प्राकृतिक स्रोत साधनसँग सम्बद्ध, कृषि क्षेत्रसँग सम्बद्ध, उत्पादनसँग सम्बद्ध कुराहरूलाई प्रयोग गरेर र यसको उपयोग गरेर अगाडि बढ्न सक्यौँ भने कृषिसँग सम्बन्धित उद्योगसँग हामीले ठुलै उद्योगहरू स्थापना गर्न नसकौँला, सानातिना उद्योगसँग सम्बद्ध रहेर स्वरोजगार स्थापना गर्न सक्छौँ। र त्यस्तै गरेर कर्णालीमा पनि विविध जात जाति, भाषा भाषी र भौगोलिक अखण्डता प्रबल रूपमा भएको हुनाले यो सबै क्षेत्रलाई समेटेर अब आउने बजेटलाई कार्यान्वयन गर्न सक्नु पर्दछ। र यसको मैले एक दुईवटा बुँदामा मात्र टिपोट गरेको छु एउटा सुझावको रूपमा। र यो मुख्यमन्त्री रोजगार कार्यक्रम लक्षित यो बुँदा नम्बर 24 मा छ, वर्गले जीविकोपार्जन सुधार भन्नेमा लक्षित वर्गको किटानी साथ उल्लेख गरेमा अझै उपयुक्त हुनेछ। जस्तै मुख्यमन्त्री दलित आयोजन कार्यक्रम, मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रम, यस्ता योजनाहरूलाई रोजगार अन्तर्गत समेटेर नीतिमा ल्याइनु पर्दछ। यो बुँदा नम्बर 25 मा एकीकृत बस्ती विकास मार्फत बस्तीहरूलाई सुरक्षित स्थानान्तरण गर्ने तथा हिमाली तथा अति दुर्गम क्षेत्रका असुरक्षित बस्तीहरू स्थानान्तरणमा स्पष्ट कार्यविधि तयार गरिनुपर्दछ। यो कुराहरू उल्लेख हुनुपर्दछ। र यो बुँदा नम्बर 31 मा प्रदेशका गौरव र बहुआयामिक बहुवर्ष वर्ष वार्षिक योजनाहरूको कार्यान्वयनका लागि गरिने वातावरणीय प्रभाव मूल्याङ्कन EIA IE प्रक्रिया छिटो र सहज हुने र समयमा आयोजनालाई सम्पन्न गर्ने पहल गरिनु पर्दछ। र बुँदा नम्बर 42 मा प्रदेश सरकारको कार्यक्षेत्रमा पर्ने क्षमताका जलविद्युत आयोजनाहरू प्रदेश सरकारले समेत निर्माण र सञ्चालन गर्ने यो सुझाव पेश गर्न चाहन्छु। र बुँदा नम्बर 44 मा उल्लेखित ऐन तर्जुमा गरी कार्यान्वयन गर्नुको साथै दलित सशक्तिकरण ऐन तर्जुमा पनि त्यसमा थपिनु पर्दछ भन्ने कुराहरू म यहाँ यो सम्मानित हल समक्ष आदरणीय सभामुख मार्फत ज्यू मार्फत पेश गर्न चाहन्छु। र यति हामीले यो प्रारम्भलाई हामीले छलफलको विषयवस्तुमा राखेर अब आउने नीति तथा कार्यक्रममा समग्र कर्णालीको विकासको निमित्त हामी सबै हाम्रो दायित्व र यहाँको सरकारको दायित्वलाई पुरा गरेर अगाडि बढ्नको निमित्त म आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।